हाई हेलो दर्शक नमस्ते, म यहाँकै राजेशपाल राई र हामीहरू यहाँ छौँ अनामनगर स्थित किङ स्टुडियोमा, राइस किङ स्टुडियोमा छौँ। सो आज चाहिँ अत्यन्त चाहिँ आक्रोशयुक्त गीत छ, किनभने हाम्रो नेपालमा फाँसीको कानुन छैन, मृत्युदण्डको कानुन छैन, तर गीतकार उत्तम खजुम लिम्बूजीले चाहिँ एउटा आक्रोश पोख्नु भएको छ कि मृत्युदण्ड कानुन टाँसिदे, बलात्कारीलाई सिधै फाँसी दे भन्ने आक्रोश देश र जनताप्रतिको यो गीत छ। यहाँहरूलाई मजा लाग्ला, किनभने मिचिएको हाम्रो भूमि फर्काउनुपर्छ भने जस्तो, सिमानामा अग्लो पर्खाल हाल्नुपर्छ भनेर आक्रोश छ। उत्तम खजुङको यो किसिमको आक्रोश हो यो, र यसलाई सङ्गीत गर्नुभएको छ कोरियामा आफ्नो कर्मथलो बनाइरहनु भएको, तर नेपाली गीत सङ्गीतलाई अत्यन्त योगदान गरिरहनुभएका चर्चित युवा सङ्गीतकार गायक डिआर अट्टुको छ र यसलाई एरेन्ज गर्नुभएको छ आजका अत्यन्त व्यस्त अनि लोकप्रिय एरेन्जर राजु कार्कीजीले। र अस्ति हामीले कोरियाकै प्रोजेक्टमा होइन गएका थियौँ, कन्डक्टर इन्जिनियर डाक्टर, त्यो धेरै राम्रो व्यवस्था भएको थियो हो पिरतीको।
पिरतीको टिकट।
सो अनि यसलाई रेकर्ड गर्नुभएको छ सुरेशजी त आफै त्यहाँ क्यामेरामा हुनुहुन्छ, मनोजजी यता हुनुहुन्छ
म त्यही सबैलाई।
होइन।
हजुर
सो र त्यो मृत्युदण्डको कानुन टाँसिदे सरकार, मनोजजी एकचोटि लगाइदिनुहोस्।
हुन्छ।
बलात्कारीलाई सिधै फाँसी दे सरकार, फाँसी दे, फाँसी दे, फाँसी दे सरकार, फाँसी दे सरकार। मृत्युदण्डको कानुन टाँसी दे सरकार, बलात्कारीलाई सिधै फाँसी दे सरकार। देश र जनतालाई जिउन गाह्रो पर्ने, देश र जनतालाई जिउन गाह्रो पर्ने, भ्रष्टाचारीलाई जेलमा ढाकिदे सरकार, राष्ट्रभक्त सन्तति हर साल जन्मदैन। राम्रो काम गर्नेलाई साथी दे सरकार, मृत्युदण्डको कानुन टाँसी दे सरकार, बलात्कारीलाई सिधै फाँसी दे सरकार। मिचेको हाम्रो भूमि अब जोगाउनु छ, सिमानामा अग्लो पर्खाल हालिदे सरकार, देशकै लागि विदेशमा श्रम बेचे पनि, हाम्रो देह पुर्ने माटो राखिदे सरकार, मृत्युदण्डको कानुन टाँसिदे सरकार, बलात्कारीलाई सिधै फाँसी दे सरकार, फाँसी दे सरकार। मृत्यु दण्डको कानुन टाँसी दे सरकार, टाँसी दे, टाँसी दे, टाँसी दे सरकार, टाँसी दे सरकार। बलात्कारीलाई सिधै फाँसी दे सरकार, फाँसी दे, फाँसी दे, फाँसी दे सरकार, फाँसी दे सरकार। मृत्यु दण्डको कानुन टाँसी दे सरकार, टाँसी दे सरकार। बलात्कारीलाई सिधै फाँसी दे सरकार, फाँसी दे सरकार।
Thank you. यहाँलाई कस्तो लाग्यो? मलाई त अत्यन्त नौलो लाग्यो र यस्तो लिरिक्समा कम्पोजिसन गर्नु अत्यन्त गाह्रो हुन्छ, तर डिआरजीले अत्यन्त सजिलो ढङ्गले कम्पोज गर्नुभएको रहेछ। एरेन्ज अत्यन्त मिठो छ, त्यो सुनिहाल्नुभयो। सो साँच्चै नै लाग्छ कहिलेकाहीँ कि मृत्युदण्डको कानुन आयो भने हामी सम्हालिन्थ्यौँ कि, बलात्कारीलाई चाहिँ फाँसी दियो भने समाज कृषि समाज बन्थ्यो कि। यो एउटा आक्रोश हो, सरकारकोमा पुग्ला सायद, पुगोस् पनि। र thank you king studio, अनि thank you तपाईँहरू, thank you Manojji, Rajuji, डिआरजी अनि उत्तम खजुमजी। Thank you दर्शन, नमस्ते।